असिनाले पनि बिगाएर फुलेको, कोही अलिक बुढो पनि भयो बोट।
हजुर।
त्यसले गर्दा अलिक फुल्न अहिले धेरै गाह्रो मानेको थियो।
अनि अहिले पर्यटकहरू कतिको आउँदैछ त बाहिरबाट त त्यस तराईबाट?
अहिले त्यस्तो धेरै धेरै त आएको छैन, कम कम आउँदैछ।
हजुर।
फेरि यो गुराँसमा अहिले एउटा रोग छ तपाईँको, एउटा सेतो झ्याउ लाग्छ।
Okay, bye bye. Trip to Gufa Pokhari. See you soon. See you tomorrow. Well, आजको यात्रा चाहिँ हामी गुफा पोखरीतर्फ लागिरहेछौँ। गुराँसको राजधानीको रूपमा चिनिने हाम्रो तिनजुरे गुफा पोखरीतर्फ लागिरहेछौँ। हाम्रो साथी दाईहरू चाहिँ भान्सामा बसिराख्नु भएको छ मलाई। म अहिले सफारीमा ट्राभल गर्दै heading towards Pokhari. Well, it's big interesting moment for me. Especially I'm going to watch the trance music. I've never been there. I've never last year. This year also it is going to be trance music here, and I'm going to enjoy there. Hope it will be interesting part for me. अहिले हामी लक्ष्मी चोकमा आइपुगेछौँ। केही सामानहरू खरिद गर्ने काम भइरहेछ भित्रपट्टि। यो ठाउँ एकदम दामी, सबै सामानहरू एकदम रिजनेबल प्राइसमा पाइन्छ, एभ्रिथिङ पाउँछ। तपाईँहरूलाई पनि यो माथिल्लो भाग आउँदाखेरि यहाँ किनेर लान सक्नुहुन्छ, एभ्रिथिङै अलमोस्ट सबै पाउँछ। साथीहरू चाहिँ एउटा ग्रुप चाहिँ माथि पुग्यो होला लगभग, बसन्तपुर कटेर अघि नै निस्केको, दाइ लिएर आउँदै हुन्छ। ल हाम्रो यात्रा अब सुरु हुन लागिरहेछ। हामी लक्ष्मी चोकबाट अब निस्किँदै, हाम्रो साथीहरू चाहिँ अघि बढिसकेको छ। आजको जर्नी चाहिँ बबाल हुन्छ जस्तो छ। यहाँ मसँग प्रभात दाइ हुनुहुन्छ, मेरो पार्टनर हो उहाँ, साइक्लिङ वर्ल्ड सातौँ राष्ट्रिय खेलाडी हाम्रो पार्टनर। यात्रा क्रममा अहिले हामी तमर छेउ आइसकेको छौँ, मूलघाट। अहिले हामी तमरको माथि अलिक सर्ट ब्रेक लिइरहेछौँ। यहाँ हाम्रो हुनुहुन्छ प्रभात दाई, त्यस्तै हाम्रो मित्र दिप हुनुहुन्छ। अब हाम्रो यात्रा चाहिँ चलिरहेछ त, अलिक क्लाइमेट एकदम कुल छ। अब झन् माथि जाँदै पछि झन् चिसो हुँदै जान्छ जस्तो लागिरहेछ। म चाहिँ हाफ प्यान्टमा छु, हाफ प्यान्टमा र यत्तिकै आएको छु,
हाफ प्यान्टमा त सुपर कुल भइहाल्यो नि।
यत्तिकै आएको छु। म चाहिँ भरे चाहिँ कक्रेर बिजोग हुन्छ कि जस्तो लागिरहेछ।
भन्ने।
वान नाइट स्टे हुन्छ हाम्रो आज। To watch no trance dance party. अब फगी हुस्सुमय हिले बजार हामीले यहाँ देखिरहेछौँ। हिलेमा त जाडो जाडो पो हुन थाल्यो त, आमामा कस्तो हुस्सु लागेको यतिखेर पनि, चैतमा पनि हुस्सु लाग्दो रहेछ।
एकैचोटिको टेम्परेचरको चेन्ज भयो।
दाइ हामीलाई पनि अल्टिच्युडले भेट्दैन। वेल अहिले हामी हिले बजारको हिले चोकमा आइपुगेछौँ। एकदम जाडो छ, हुस्सुमय, अलिक भोक पनि लागेकोले हामी एकछिन रिफ्रेस हुन यहाँ हिलेमा गरिरहेछौँ। भरे त कक्रेर गइन्छ कि हौ?
यहाँ पहिलाको एक्सपिरियन्स मान्छे हुनुहुन्छ नि यहाँ।
केही हुँदैन, म हातमा नै पुगेँ त यार।
अहिले चाहिँ हामी लेकाली होटलको थुक्पा खान लागिरहेछौँ, तातो तातो। दाइ अनि कस्तो लाग्यो थुक्पा? तातो तातो है, जाडोमा दामी हुन्छ। यो लेकाली होटल
नेपाली होटल हिले
टाउको एकदम मैला रहेछ, गाली पो गर्ने।
कति मिठो यार।
यम्मी, अमेजिङ भ्यू। आमामामा, हामी हराउँदैछौँ है, हराउँदैछौँ। कतिवटा देशबाट आउँदैछ अरे आज चाहिँ?
56वटा देशबाट,
56वटा।
56 कन्ट्री दुईटा बस
भनेपछि विभिन्न विभिन्न रङको अनुहार हेर्न पाइने भयो आज।
टोटल्ली। त्यो अघि त्यहाँ रोकेर हामीले फोटो लिँदा हुन्थ्यो क्या, कन्फ्युज गरेर मिस गरेर।
त्यही त अघि बाटोमा पनि हेर्न पाइयो, बाटोमा इन्जोय गर्दै थियो पुरा। हाम्रो पर्यटकहरू आइरहेको थियो, कालो गोरो सबै थियो।
56 भएको एउटा त यहीँ छ
मलाई पनि यहाँ दाइले चाहिँ कहाँको अरे दाइ?
कोलम्बियाको।
कोलम्बियाको टुरिस्टहरूले भन्दैछ यहाँ। अलिक कक्रेर चाहिँ ऐठन हुन्छ होला। अस्ति हिउँ यहीँ पुरा परेको थियो। लाली गुराँस देखिन थाल्यो अलिअलि। भोलि बिहान हेर्नु चाहिँ साह्रै मजा आउँछ होला। वेल अहिले हामी चौकीमा आइसकेको छौँ। चौकीको डाँडा चढ्दैछ। यहाँ टेन्ट लगाएर बसिरहेछ। उकालो माथि चढ्दैछु।
म्याक्सिमम चाहिँ सबै त्यही
हाम्रो पाटोहरू साथीहरू अघि आएर बसिसकेको छ।
कहाँ बस्छ? तलै होटलमा बस्छ।
आउँदै छिर्नु। हामीलाई त के भन्नु, मैले त गफ दिएर आएको नि, मैले त अब के भने गुराँस हेर्नु आएको, हामी त फोटोग्राफर हो।
विवेक भाइ, फुर्बा, हाम्रो सृजन
ए रणवीर हो, ए बिहान
हाम्रो टेन्ट पनि त्यहाँ छ है।
कहाँ कुमारी
टेन्टहरू पनि छ त्यहाँ, 4-5 वटा छ।
यो आगो ताप्दै बस्दै रहेछ, मजा लिँदैछ।
तलै त्यहीँ होटलतिरै बस्ने होला तलै।
एक इन्ची पनि हल्लिनु दिएको छैन, यहाँ चौकीमा धरी रोक्यो हामीलाई।
बाटोतिर होला नि।
हामीलाई चाहिँ यहीँ सोधेको थियो।
कहीँ रोकेन हेर्नु।
टेन्ट पनि रेडी भइसकेको रहेछ। हाम्रो मित्रहरूले रेडी बनाइसकेको रहेछ टेन्टहरू पनि राखेर रेडी तातो बनाएर। राति भइसक्यो, राति भएर खाना चाहिँ अर्डर गरिसकेको रहेछ यहाँ हाम्रो चौकी चोकमा। आजको नाइट चाहिँ हाम्रो स्टे राम्रो हुन्छ। यहाँ पछाडि हामी अर्को ग्रुप पनि आएको देखिरहेछौँ। के हो त्यो?
दाइ
सेकुवा आज एट्याक हो। जस्ट टेन्ट लाउने काम भइरहेछ हाम्रो यहाँ। यहाँ हाम्रो चोक्के ब्रोले हाल्दैछ यहाँ, पुरा तटफट भइहाल्छ साथीको। हाम्रो प्रभात दाई फेरि एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ यहाँ, होइन दाइ? नेसनल जियोग्राफीको हाम्रो मान्छे जस्तो देखिरहेछ।
होइन, नहाले पनि हुन्छ, आउरी आउँदैन नि त, हामी भित्र सुतेको।
अनि आज हाम्रो चकनाचुर भयो नि त दाइ।
आजको हाम्रो
आजको दाइ चाहिँ अब थकान भएर हल्का ढल्के बगरतिर एकछिन लागिराख्नु भएको छ पुरा।
माथिको खै भएको
के भन्दैछ हौ फुर्बाले यार? पुग्दैन कि पुग्दैन भन्दैछ त हौ फुर्बाले। ओ के पुग्दैन हौ?
हामी त पुगिरहेछ, तपाईँ नपुगिरहेको।
हाम्रो आकाशमुनिको लज चाहिँ राम्रो हुन्छ जस्तो छ राति। 9 जना छौँ, 9 जनामा कतिवटा 6वटा टेन्ट भइसक्यो, छानी छानी भएछ। अनि ल अब बिहे कस्तो भइरहेछ भनिदेऊ त।
कस्तो हुनु त आज ट्रान्सको लागि आएको है।
आज के सोचेर आएको, के भयो है?
ठिकै छ तर यतिको त आएको सबै चाहिने नि बेसिक निडहरू सबै छँदैछ आजको लागि चाहिँ।
इन्जोय त भइरहेछ। आजको लागि त दामी भइरहेछ नि। भोलि चाहिँ देखा जाएगा, गुराँस हेरेर चित्त बुझाएर रमाइलो गरेर
चाहिँ देखा जाएगा। गुराँस पनि त्यति साह्रो त फुलेको छैन रहेछ।
हो। फुलिरहेको थियो त बाटोबाट त्यही। तिमीले त के हो अनि यहाँ म अघि आएर सिट रुमेको भन्छ यार।
अघि रोएर अनि त्यो टेन्टहरू सबै लगाइरहेको छ त,
हो म त अनि बाटो त ओभर डेन्जर रहेछ नि त है।
खासै डेन्जर छैन, पहिलाको जस्तो छैन।
हो हामी त राति आएको कि हामी केही नदेखेको कि।
बिजोग भने कुहिरिएर तलै राखिदिएछ हाम्रो गाउँले छोड्यो, अरूले
जस इन्जोय हुँदैछ यहाँ साथीहरू सबैको।
3 वर्ष।
आगो ताप्ने कार्यक्रम भइरहेछ। हामी चाहिँ अहिले स्पेसल आज ट्रान्सको लागि आएको थियौँ, ट्रान्स पार्टीको लागि। तर ट्रान्स पार्टीको लागि यहाँ रोक लगाइएको रहेछ। त्यही भएर हामी चाहिँ हामी यहाँ बाहिरै टेन्ट लगाएर बसिरहेको छौँ। यहाँ हामी चौकीको छेउमा छौँ। सायद भोलि पनि स्वीकृति पाएन भने हामी चाहिँ गुफा पोखरीमा इन्जोय गरेर योपालिको गुराँसमा रमेर तपाईँहरू समक्ष गुराँसको आनन्द लिएर आउनेछु। हेर्नु, भोलिको लागि वेट गरिराख्नु पर्ने हुन्छ सबैले। Okay, see you.
नाक खुट्टा आँखा एउटै ठाउँ चाहिँ नहोस्।
ह्याप्स खानु आएको दाइ त के हो, टेन्सन भयो त? ह्याप्स खानु आएको टेन्सन भयो क्या हो?
आएको कि हामीलाई तातो होला।
तातो पानीले हात धुनु पर्यो नि दाइ, धरानमा चाहिँ के हो, चिसो पानीले हात धुनुपर्छ है, फ्रिजको पानीले।
यहाँ र यहाँ त्यो
खाना चाहिँ थोरै थोरै एक अकबरले तिन अकबरे बनाइदिनु त।
आज हाम्रो चौकीमा नाइट स्टे छ। भोलि गुराँसको फोटो ट्याक्क फोटो भिडियो खिच्ने हो होइन, तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ। अब खाना ढुक्क गुराँसको राजधानीमा आइपुगिरहेछौँ हामी अहिले।
यो विशेष गरेर गुराँसको राजधानीमा यो चौकीमा
चौकीमा अब हामी अर्ग्यानिक खाना खान लागिरहेछौँ होइन दाइ।
शङ्खसभा जिल्ला, यो शङ्खसभा जिल्लामा पर्दो रहेछ।
भोलि गुराँस चाहिँ भेट्छ कि भेट्दैन?
गुराँस त हामीले बाटैभरि देखेको थियौँ, राति भए पनि अलिअलि रातो रातो परिरहेको।
त्यो असिनाले सबै गएको। यहाँ अकबरे खोर्सानीको पनि हामीले देख्न पाइरहेछौँ।
छैन ल्याउँछु।
अकबरे
खोइ अकबरे दिनु न हामीलाई है।
ओके।
यो के हो, त होइन होला हौ यो।
होइन धेरै नदिनु है, अर्को छैन।
हजुर,
यहाँ हाम्रो आमै बाबाहरूसँग यहाँ किचनमा बसिरहेको देखिरहेको छु यहाँ। अनि यसपालि गुराँस कतिको फुल्यो त?
यसपाला अब फुल्न त फुलिरहेको थियो सर, तर यसपाला अलिकति भर्खरै आज 3-4 दिन मात्रै हुँदैछ, असिनाले विध्वंसै गर्यो।
है धेरै घटेको छ असिनाले।
हजुर, थुप्रै नै नाश गर्यो। प्रायः रुखमा थोरै थोरै मात्रै छ, नभए प्रायः सबैको झारो।
पोहोर साल पनि त्यति थिएन होइन?
पोहोर साल अथवा थियो योभन्दा असिना आएको थिएन, यसपालि साह्रै ठुलो असिना आयो।
ए पर्यटकहरू अझै घट्ने भयो त। नभए गुराँस हेर्नुभयो भने मान्छेहरू निकै आउने गरेको छ तराईबाट होइन।
हजुर हजुर
म प्रत्येक वर्ष आउँछु यहाँ।
हजुर
अस्ति हिउँ पर्दा पनि आएको थिएँ, अनि त्यसपछि आज आएको।
हजुर
अनि पहिला गुराँसको सिजनमा आइरहेको म पनि।
हजुर
योपालि चाहिँ अब राति चाहिँ गाडीको लाइटमा झलक्क हेर्दा त गुराँस देख्नु दिएको थिएँ।
हजुर।
अब भोलि हेरौँला के छ, फोटो खिच्न आएको म त गुराँसको। हिमालहरू देखिँदैन होला अहिले होइन?
अहिले देखिँदैन सर,
अहिले त देखिँदैन होला बिहान।
हजुर,
गुराँस त धेरै वर्षभन्दा अहिले सबै वर्षभन्दा कमी नै पारिदियो असिनाले धेरै।
योपालि है।
किने ठाउँमा असिनाले पनि बिगाएर फुलेको, कोही अलिक बुढो पनि भयो बोट, त्यसले गर्दा अलिक फुल्न अहिले धेरै गाह्रो मानेको थियो।
हजुर। अनि अहिले पर्यटकहरू कतिको आउँदैछ त बाहिरबाट त, त्यस तराईबाट?
अहिले त्यस्तो धेरै धेरै त आएको छैन, कम कम आउँदैछ।
हजुर
फेरि यो गुराँसमा अहिले एउटा रोग छ तपाईँको, एउटा सेतो झ्याउ लाग्छ। त्यो झ्याउ भनेको बिरुवाको क्यान्सर भन्दो रहेछ, त्यसले धेरै सुकायो।
हजुर। ए हजुर हजुर। ए
अनि मान्छेहरू गुराँस गुराँस भन्छन्, यो गुराँसलाई पनि तपाईँको अलिकति त्यो हाँगा छाटकाट गरेर ठिक्क हावापानी हावा छिर्ने तरिकाले गऱ्यो भने चाहिँ गुराँस फस्टाउँदो रहेछ।
हजुर।
ज्यादै बाक्लो भयो भने पनि गुराँसमा अलिक असर गर्दो रहेछ सर।
ए हुन्छ हुन्छ, धन्यवाद। तपाईँहरू चाहिँ के थरी पर्नुभयो?
म चाहिँ छेत्री।
छेत्री।
हजुर
ए पहिलादेखि यहीँ बस्नुभएको होला होइन?
हजुर, यहाँ तलतिर हो घर चाहिँ, पहिलेको पुरानो घर। यहाँ चाहिँ पहिले भन्दा पनि अहिले 15-20 वर्ष भयो यहाँ बसेको।
ए ए हवस्, धन्यवाद।
Hello, good morning guys. आज चाहिँ रात निकै राम्रै बित्यो, सिमसिम पानी परिरहेको थियो, चिसो चिसो थियो। यहाँ सबै टेन्ट भिजिरहेछ अहिले। अहिले बाहिर एकदम हुस्सुमय वातावरण छ, एकदम जाडो जाडो छ बाहिर, यसो निस्किन खोजेको जाडो।
यो चाहिँ
Well good morning everyone.
यो चाहिँ रहेछ
अहिले हामी यहाँ चौकीको बिहानी पख एकदम हुस्सुमय वातावरण देखिरहेछ। यहाँ हाम्रो साथीभाइहरू कोही सुति नै रहेछ, कोही उठिसकेको छ।
तिमी लाउनु भन्दा तिमी
के छ ब्रो अलि हालको के विवेक भाइ निन्द्रा राम्रै पुग्यो?
ए अघि खुलिसकेको नि, सबैले घुरेर यहाँनिर सुत्नै पाइएन मजाले।
अनि यहाँ त स्टार्टिङमै पुरा हाँस्दै थियो त, के आवाजहरू आयो क्या हो?
आवाजहरू आयो हो,
कलड्याम बजेको बजेको गरेको सुत्नुभन्दा अगाडि नै पुरा हाँसेको हाँसेको थियो त्यो। बाघ भालु त आएन नि अनि?
बाघै बाघ
भन्दै हल्ला
हो र दाइ।
है।
ल बिहानै निकै जाडो भएको हुनाले यहाँ आगो ताप्दैछ।
यहीँको लोकल मान्छे छ त्यसलाई भनेर गऱ्यो।
Here comes Lale Guras.
आज बिहानी पख हुस्सुमय वातावरणमा हुँदा हुँदै पनि अनि सानो लाली गुराँस स्पष्ट नदेखे तापनि लाली गुराँसको महत्त्व खिच्ने प्रयास गरिरहेछु। अहिले पुरै हुस्सुमय वातावरण भइरहेछ। नेपालको राष्ट्रिय फुल गुराँस हामीले यहाँ देख्न पाइरहेछौँ बिहानी पख। हुस्सु चौकीको बिहानीको भ्यू हामी देख्न पाइरहेछौँ। बल्ल बल्ल हल्का आकाश खुलेकोले हुस्सु हराउँदैछ, पानी हल्का छिटाउँदैछ। अहिले अब प्याकिङतिर लाग्दैछ, टेन्ट निकाल्ने तर्खरमा छ सबै। अब आजको खासै फलदायक भएन, हाम्रो ट्रान्स पार्टी रोकिएकोलाई अब हामी फर्किनुपर्ने अवस्था भइरहेछ। हिजो ट्रान्स पार्टीको लागि आउनेहरू सबै तल चित्रेमै रोकिदिएको छ, यहाँ आउन दिएन। त्यही भएर हामी चाहिँ अब यहाँबाट फर्किनै पर्ने अवस्था आइरहेछ। यहाँ विराटनगरबाट पनि आइरहेछ साथीहरू। निस्किन आँटेको मान्छे पनि टेन्टमै पस्नु पऱ्यो यार, पानी घरिघरि छिटा भित्र छिर्दैछ। अहिले फेरि टेन्टमा भित्र छिरेर सुत्नुपर्ने अवस्था भइरहेछ पानी पर्नाले। अब गाडीसम्म पुग्दा पनि भिजिन्छ कि, सामानहरू प्याकिङ गरेर भिजिन्छ कि भनेर टेन्टभित्र छिर्नु परिरहेको अवस्था छ। अब आजको हाम्रो गुफा पोखरी ट्रिप पनि सायद अनसक्सेसफुल हुने भयो, क्यान्सल हुने भयो। अनि अब एकछिन बसेर पानी रोकिने बित्तिकै अब तलतिर फर्किनु पर्ला। बाटो पनि एकदम हिलो छ, नयाँ नयाँ बनाएकोले एकदम ग्याजग्याज छ। बाइकमा आउने त झन् चान्सै छैन, गाडी पनि फोर विलर लिएर आउनुपर्छ अनि मात्र हुन्छ। कोही आउनु आँट्नु भएको छैन, एकदम यहाँको हावापानी बुझेर मात्र आउनु होला, नभए दुःख पाइन्छ। पानी दैनिक परिरहेको छ यहाँ र हुस्सु एकदम बाक्लो हुनाले फोटोसोटो खिच्न पनि, फोटोग्राफी गर्न पनि त्यति उचित देखिरहेको छैन मैले। प्याकिङ हुँदैछ अहिले। आजको गन्तव्य हाम्रो पानी र हुस्सुले गर्दा अलिकति खल्लो भयो। यस रमाइलो थियो, रमाइलो भयो राति बास बस्दाखेरि। ट्रान्सले अलिकति धोका दियो हाम्रो जुन मिसन अनसक्सेसफुल भयो, त्यसको लागि चाहिँ हाम्रो प्याकिङ सुरु भइसकेको छ। अब हामी लगभग फर्किने क्रममा छौँ। गुराँसको पनि राम्ररी भ्यूहरू खिच्न पाइएन। ल यति भन्दै तपाईँहरूसमक्ष यस्तै यस्तै नयाँ भिडियोहरूको साथ फेरि फेरि आउनेछु भन्दै बिदा हुन चाहन्छु। Please do not forget to subscribe, comment, share. See you soon. Bye bye.